का मतलब क्या हुआ? नेपाल का मतलब क्या हुआ? जिसके अंदर नेकी बसती हो, मतलब जिसका हृदय नेक हो। नेक समझते हैं ना? अच्छा, गुड। तो आप सब नेक दिल वाले हैं, नेक हृदय वाले हैं, इसलिए आपको भगवान ने नेपाल में भेजा है। जाओ नेपाल की धरती में, आप यहाँ जाकर नेपाल में पशुपतिनाथ भगवान की सेवा करो, गंडकी माता की सेवा करो और शालिग्राम भगवान की सदा सेवा करो।
त्यसै गरी प्राध्यापक नवराज घिमिरे, श्रीमती मञ्जुश्री घिमिरे हुनुहुन्छ, आचार्य पण्डित श्री बलराम खकुरेलज्यू, हरिप्रसाद न्यौपाने र हाम्रो बीचमा नेपाल आमाकी छोरी सुप्रसिद्ध कथावाचिका
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
त्यसै गरी हाम्रो सशस्त्र प्रहरी नेपालबाट इन्सपेक्टर साहबको आगमन भएको छ, स्वागत अभिनन्दन छ। र धेरै अब नगर्दै यहाँ अहिले पुस्तक विमोचनको लागि पुस्तक दिनुभयो, महाराजजीलाई दिनुभयो होइन त? राधे राधे। र सबैजनाप्रति म धेरै आभारी छु, सम्मान छ। मेरा बाणीहरूलाई यहीँ विराम दिन चाहन्छु। धेरै धेरै धन्यवाद, साधुवाद। ओम नमः शिवाय टक्राउन चाहन्छु। जय श्री पशुपतिनाथ। बाँकी कोष प्रभुजीबाट।
धेरै धेरै धन्यवाद पूज्य महाराजश्रीलाई जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान छ हाम्रो पूज्य गुरुवरलाई, प्रहलाद न्यौपाने गुरु, जसले संस्कृत भाषामा कार्यक्रम सञ्चालन गर्नुभयो। यहाँहरूलाई लाग्ला संस्कृतमा किन बोल्नुभयो भनेर। यो वेदको भाषा हो, यो पुराणको भाषा हो, यो सनातनी भाषा हो। तसर्थ सनातन संस्कृति भाषामा आफ्नो कार्यक्रम सञ्चालन गर्नुभएकोमा प्रहलाद न्यौपाने गुरु सानै उमेरबाट भगवानको साधक हुनुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला भन्दै एउटा नृत्यका निम्ति म मानव सेवा फाउन्डेसनका आदरणीय कलाकारज्यूहरूलाई अनुरोध गर्दछु।
जय राधे। नृत्यको तयारी हुँदैछ। हाम्रो पूज्य महाराजजीलाई आनन्दमा एकछिन आरामको लागि लैजानको लागि विष्णु थापा सर, हाम्रो राम सर, विपिन थापा दाई, विक्रमजी, विक्रम कार्की सर त्यतातर्फ तयारी गर्नुहोला। चैतन्य कृष्ण महाराजजी साथमा जानुहुनेछ, टिकाराम गुरु पनि। र बाजाको लागि आदरणीय गणेश खड्का सर बाजा तयारी गर्नुहोला। हाम्रो महाकाल सेनाका साथीहरू, गरुडका साथीहरू उहाँलाई राम्रोसँग हाम्रो मनिष सर आज नेतृत्व गरिरहनु भएको छ। डाक्टर साहब पनि आनन्दमा पुग्नको लागि म आग्रह गर्न चाहन्छु। केही बेरमा हामीले यहाँ
यति बेला हामी कदरपत्र प्रदान गर्दैछौँ। हाम्रो अनिरुद्धजी महाराजजीलाई यो कदरपत्र प्रदान गर्दैछौँ र उहाँसँगै पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई कदरपत्र प्रदान गर्दैछौँ। यति बेला परम पूज्य डाक्टर वासुदेव कृष्ण शास्त्रीजी लगायत यो कदरपत्र प्रदानको कार्यक्रम हामीले प्रदान गर्नेछौँ र अहिले भने अनिरुद्धजी महाराजजीलाई यो कदरपत्र प्रदान गरिएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला सबैजनाले र नृत्यका निम्ति निवेदन गर्छु। धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला हाम्रो मानव सेवा फाउन्डेसनका सम्पूर्ण कलाकार बहिनीहरूलाई। यति बेला हाम्रो बीचमा कथाव्यासका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर नवराज घिमिरेज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ र यो बीचमा माननीय राष्ट्रिय सभा सदस्य श्री विष्णु कुमारी सापकोटाज्यूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे, त्यसै गरी प्राध्यापक नवराज घिमिरे, श्रीमती मञ्जुश्री घिमिरे हुनुहुन्छ, आचार्य पण्डित श्री बलराम खकुरेलज्यू, हरिप्रसाद न्यौपाने र हाम्रो बीचमा नेपाल आमाकी छोरी सुप्रसिद्ध कथावाचिका अबला कथाहरू श्रवण गराउँदै यस्तो कथामा हामीलाई अवगाहन गराउनुहुने परम पूज्य श्रद्धेय देवी चन्द्रकला सखीज्यूको आगमन भएको छ। जोरदार तालीले स्वागत गरिदिनुहोला। र
Don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.